धेरै सहमति आउँदा चाहिँ एउटा अल्टिमेटम के पनि फिर्ताकै लागि हामीले अल्टिमेटम दिने भन्ने चाहिँ धेरैको आएको भएको छ एउटा चाहिँ। अर्को चाहिँ हामीले त्यो सँगसँगै त्यो पनि दिने र यदि सरकारले वार्ता गर्नलाई हामीले अल्टिमेटम दिएपछि वार्ताको लागि पनि त पहल गर्नु पर्यो। एउटा चाहिँ वार्ताका लागि पनि हामीले बाटो welcome गर्नु पर्यो। अर्को चाहिँ कानुनी प्रक्रियामा पनि यो अवैध संवैधानिक रूपमा चाहिँ यो विभेदकारी छ र सङ्घीयताको मूल मर्म विपरीत छ भन्ने कुरा र कुरालाई लिएर अघि तपाईँले भने जस्तो ऐनसँग बाझेका छन् कतिपय ऐनहरू छ भन्ने कुरा कानुनी बाटो पनि खोज्दै जाने। अर्को त्यो सँगसँगै दबाबका कार्यक्रमहरू भनेका विभिन्न खालको देशैभरिका दबाबका कार्यक्रम।
न्युजले पठाइरहेको समातिरहेको छ नि।
अँ अँ हो, मेसेज त्यस्तो छ।
किशोर दाले।
नै यो गर, त्यो टुङ्ग्याउनु त पहिला, त्यो टुङ्ग्याउनु त 5 मिनट टुङ्गिहाल्ला क्या किशोर दाले।
म होइन, फोनमा म गरेर आउँछु।
ए होइन होइन, टुङ्गाइदिउँ न दिदी।
यता उहाँहरू जाँदै हुनुहुन्छ त्यही भएर। अनि मैले चाहिँ अर्को हामी आज यहाँ अध्यक्ष भइहाले, उपाध्यक्ष हुनुहुन्छ, सचिव, कोषाध्यक्ष, अघि अर्को वैकुण्ठजी सचिव पनि आउनुभएको थियो, केन्द्रीय सदस्य सचिवहरू पनि हुनुहुन्छ। हामी तत्कालै उपलब्ध पहिला हामी मिटिङ बसेर हामी आज आएका सुझावहरूलाई लिएर हामी एउटा डिसिजन पत्रकार महासङ्घले गर्छ। यी जति पनि सुझावहरू यहाँ आएको छन्। अर्को चाहिँ यो अरू पनि हामीले किनभने हाम्रो जुन कानुनी लडाइँ होस्, इभन वार्ताका लागि अल्टिमेटम दिनका लागि पनि हाम्रो मास चाहिँ ठुलो हुन पर्यो। जति आज हामी जति पनि मिडियाको लगानीकर्ता पनि यहाँ हुनुहुन्छ, त्यस्तै गरी हामी सङ्गठनका पनि थियौँ, हामी स्वरोजगारमूलक मिडिया चलाउने पनि यहाँ छौँ। त्यो सँगसँगै हामीलाई मानवाधिकार कर्मी, हामीसँग पापड पनि छ र अरू संस्थाहरूको पनि हामीलाई यो मानवाधिकारको दृष्टिकोणले पनि यो जुन डिसिजन छ त्यो चाहिँ मानवाधिकारको पनि एउटा उल्लङ्घन हो भन्ने कुरालाई हामी सँगसँगै यस्ता खालका छलफल चाहिँ हामीले अगाडि लैजाने। अर्को हामी मिटिङ गरेर यहाँले अघि चरणबद्ध आन्दोलनका यो सँगसँगै अब चरणबद्ध आन्दोलनका जति सुझावहरू दिनुभएको छ त्यसलाई पनि हामी मिटिङ बसेर र अरू सङ्घ संस्थासँग पनि हामीले छलफल गर्दै त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा हामीले यहाँ राखेको छौँ र म त्यो भन्न चाहन्छु। अर्को चाहिँ हामीले कन्क्लुजन के के कुरा सुझाव आएको छ भन्ने कुरा करिब करिब हामी धेरैमा नअल्मलिने, यो फिर्ता, यो असंवैधानिक, यो सङ्घीयता विरुद्ध र अर्को चाहिँ मिडियामाथि आर्थिक नाकाबन्दी लगाएर विभेद गरेर एउटा लोकतन्त्रमाथि नै प्रहार गरेको मुद्दा चाहिँ हो यो भन्ने कुरालाई हामीले लिपिबद्ध गरेका छौँ। त्यो सँगसँगै हामीले अरू कुरा चाहिँ फेरि हामी यो सँगसँगै गर्ने कुरा हुन्।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।